परमेश्वरका दुई देहधारणको महत्त्व हामी मानिसले बुझ्न सक्दैनौँ।
हो।
त्यसकारण परमेश्वरको दुई देहधारणको अर्थ के हो भन्ने बारेमा कुरा गर्दा सत्यताको यो पक्ष बुझ्न सर्वशक्तिमान परमेश्वरका वचन पढौँ।
एकदम राम्रो।
कस्तो राम्रो वचनहरू।
एकदम राम्रो।
ब्रदरहरूले राम्रो वचन पढ्नुभयो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहधारणको महत्त्व भनेको सामान्य मानिसले परमेश्वर स्वयंको काम गर्छ भन्ने हो। अर्थात् परमेश्वरले आफ्नो ईश्वरीय काम मानवतामा गर्नुभई शैतानलाई जित्नुहुन्छ। देहधारणको अर्थ परमेश्वरका आत्मा देह बन्नुहुन्छ, अर्थात् परमेश्वर देह बन्नुहुन्छ भन्ने हो। देहले गर्ने काम आत्माको काम हो, जुन देहमा प्रकट हुन्छ अनि देहद्वारा व्यक्त हुन्छ।
आमेन।
परमेश्वरको देहले बाहेक अरू कसैले देहधारी परमेश्वरको सेवकाई पूरा गर्न सक्दैन। अर्थात् देहधारी परमेश्वरको शरीर यस सामान्य मानवताले मात्रै र अरू कसैले होइन ईश्वरीय कार्यलाई व्यक्त गर्न सक्छ। उहाँको सामान्य मानवताले उहाँ शरीरमा देहधारी हुनुभएका परमेश्वर हुनुभएको प्रमाणित गर्छ। उहाँ सामान्य मानव वृद्धिद्वारा गुज्रनुहुन्छ भन्ने तथ्यले उहाँ सामान्य देह हुनुहुने कुरालाई झनै देखाउँछ। साथै उहाँ परमेश्वरको वचन अनि आत्मा नै देह हुनुभएको हो भनी पुष्टि गर्न उहाँको काम पर्याप्त छ। कामका आवश्यकताका कारण उहाँ देह बन्नुहुन्छ। अर्थात् कामको यो चरणलाई देहमा सामान्य मानवतामा नै गरिनुपर्छ। वचन देह बन्नु र देहमा देखा पर्नुको पूर्व शर्त यही नै हो। दुई देह धारणको साँचो कथा यही नै हो।
आमेन।
आमेन।
ल प्रभुको वचन सुनौ है त।
अब पेज 1372 खोलौँ।
परमेश्वरलाई धन्यवाद।
ब्रदर, अर्को खण्ड म पढ्नेछु।
हुन्छ।
म किन यसो भन्छु? देहधारणको अर्थ येशूको काममा पुरा भएन, किनभने वचन पूर्ण रूपमा देह बनेन। येशूले जे गर्नुभयो त्यो देहमा परमेश्वरले गर्ने कामको एउटा भाग मात्रै थियो। उहाँले छुटकाराको काम मात्रै गर्नुभयो र मानिसहरूलाई पूर्ण रूपमा प्राप्त गर्ने काम गर्नु भएन। यस कारणले गर्दा आखिरी दिनहरूमा परमेश्वर फेरि देह बन्नुभएको छ। कामको यो चरणलाई पनि सामान्य देहमा नै गरिन्छ। यो पूर्णत सामान्य मानवद्वारा गरिन्छ, जसको मानवता अलिकति पनि असाधारण छैन। अर्थात् परमेश्वर पूर्ण रूपमा मानव बन्नुभएको छ। उहाँ त्यो व्यक्ति हुनुहुन्छ जसको पहिचान परमेश्वरको पूर्ण मानवको पूर्ण देहको छ, जसले काम गरिरहनु भएको छ।
आमेन। ल, अहिलेलाई यति नै।
साह्रै राम्रो वचन।
देहधारणको रहस्य साँच्चीकै गहन छ। सर्वशक्तिमान परमेश्वरको प्रकाशन बिना हामीले बुझ्ने थिएनौँ।
सही कुरा।
सही कुरा।
बाइबल मात्रै पढ्यौँ र पास्टरका प्रचार मात्रै सुन्यौँ भने कहिले देहधारणको सत्यता र रहस्य बुझ्ने छैनौँ।
हो, परमेश्वरलाई धन्यवाद।
यी वचनबाट दुई देहधारणले कसरी देहधारणको महत्त्व पूरा गर्छन् सो मैले बुझेँ।
सही कुरा।
यी रहस्यमय वचनलाई मानिसले सहजै बुझ्न सक्दैन।
हो।
ब्रदरलिन, दुई देहधारण देहधारणको महत्त्वका पूरक हुन् भनिन्छ। यसको अर्थ के हो? स्पष्ट पारिदिनुहोस् न।
हो,
कृपया हामीलाई बताउनुहोस्।
हुन्छ। सर्वशक्तिमान परमेश्वरका वचनले देहधारणको महत्त्व प्रकट गरेका छन्। यी वचनबाट हामीले के जान्दछौँ भने देहधारणले परमेश्वरको आत्माले देहधारण गर्नु र उहाँको काम गर्न सामान्य मानिस हुनुलाई जनाउँछ।
सही कुरा।
देहधारी परमेश्वरमा सामान्य मानवता हुनै पर्छ। उहाँले सामान्य मानवतामा रही काम गर्नै पर्छ। उहाँका चमत्कार पनि सामान्य मानवताभित्र गरिएको हुनुपर्छ। बाहिरबाट देहधारी परमेश्वरले सामान्य मानवले झैँ काम गर्नुभएको देखिन्छ। उहाँमा सामान्य मानवता नभएको र त्यसैमै रही काम नगर्नु भएको भए परमेश्वरको देहधारण हुन सक्नुहुन्न थियो।
हो।
देहधारणले उहाँको आत्मा देहमा प्रकट हुनु जनाउँछ। सामान्य मानवताभित्र उहाँले सत्यता व्यक्त गर्नुहुन्छ र परमेश्वरको काम गर्नुहुन्छ। देहधारणको महत्त्व यही हो।
ए, मैले बल्ल बुझेँ।
हो।
अब परमेश्वरका दुई देहधारणको महत्त्व के हो?
हो।
हो।
यसको अर्थ के हो भने दुई देहधारणले देहधारणको महत्त्व अनि वचन, देहमा देखा पर्ने कार्य साथै मानव मुक्तिको परमेश्वरको व्यवस्थापन योजना पूरा गरेका छन् भन्ने हुन्छ। परमेश्वरका दुई देहधारणहरूको महत्त्व यही हो।
आमेन।
आमेन।
अब मैले झन् स्पष्ट बुझेँ।
न्यायको काम अर्थपूर्ण छ।
हामी स्पष्ट हुनुपर्छ कि परमेश्वरको पहिलो देहधारणको उद्देश्य छुटकाराको काम र न्यायको कामको लागि मार्ग तयार गर्नु थियो। त्यसैले परमेश्वरको पहिलो देहधारणले देहधारणको महत्त्व पूरा गर्नु भएन। परमेश्वरको दोस्रो देहधारणको उद्देश्य आखिरी दिनहरूमा न्यायको काम गरेर मानिसलाई शैतानको पकड र प्रभावबाट मुक्त गर्नु, उसको शैतानी स्वभावबाट छुटाउनु हो, ताकि तिनीहरू परमेश्वरमा फर्कन र उहाँद्वारा प्राप्त हुन सकुन्।
आमेन। साँचो कुरा यही हो। परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरले मानिसलाई मुक्ति दिन सत्यता व्यक्त गर्नुभएको छ। देहमा परमेश्वरका सबै काम गर्नुभएको छ र देहधारणद्वारा व्यक्त गर्नुपर्ने सबै कुरा व्यक्त गर्नुभएको छ।
आमेन।
त्यसरी मात्र देहमा देखा पर्नुहुने वचनको काम सकाउनु भएको छ।
आमेन।
आमेन। अब सर्वशक्तिमान परमेश्वरका अरू वचन पढौँ।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले ब्रह्माण्ड विजय गर्न वचनहरू प्रयोग गर्नुहुनेछ। उहाँले सबै मानिसलाई जित्न यो काम देहधारी शरीरले नभई देहधारी परमेश्वरले बोल्नुहुने वचन प्रयोग गरेर गर्नुहुन्छ। वचन शरीर हुनु र वचन शरीरमा देखा पर्नुहुन्छ भन्ने यही मात्रै हो। मानिसलाई परमेश्वरले धेरै काम गर्नुभएको छैन भन्ने लाग्न सक्छ, तर परमेश्वरले वचन उच्चारण गर्नु मात्र पर्छ र उनीहरू विश्वस्त हुनेछन् र अचम्मित हुनेछन्। तथ्य बिना मानिस चिच्याउँछन् र चित्कार गर्छन्। परमेश्वरका वचनले उनीहरू शान्त हुन्छन्। परमेश्वरले यस तथ्यलाई अवश्य पूरा गर्नुहुनेछ, किनकि यो परमेश्वरको दीर्घ स्थापित योजना हो। पृथ्वीमा वचनको आगमनको तथ्य।
आमेन।
आमेन।
कामको यो चरणले वचन देह बन्नुहुन्छ भन्ने वाक्यांशको भित्री अर्थ पूरा गर्छ। वचन नै परमेश्वर अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने वाक्यांशमा गहन अर्थ थप्छ र तँलाई प्रारम्भमा वचन हुनुहुन्थ्यो भन्ने वचनमा विश्वास गर्ने तुल्याउँछ। अर्थात् सृष्टिको समयमा परमेश्वरसँग वचन थिए, उहाँका वचन उहाँसँगै थिए र उहाँबाट छुट्टिन सक्दैनथे। अनि अन्तिम युगमा उहाँले आफ्नो वचनहरूको शक्ति र अख्तियारलाई अझ स्पष्ट पार्नुहुन्छ र मानिसलाई उहाँका सबै मार्गहरू हेर्न, उहाँका सबै वचनहरू सुन्न लगाउनुहुन्छ। अन्तिम युगको काम यस्तै हो। तैँले यी कुरा बुझ्नुपर्छ। यो देहलाई जान्नुको सवाल होइन, बरु तैँले देह र वचनलाई कसरी बुझ्छस् भन्ने कुरा हो। यो तैँले धारण गर्नुपर्ने र सबैले जान्नुपर्ने गवाही हो। यो दोस्रो देह धारणको काम हो र यो परमेश्वर देह बन्नुहुने अन्तिम पटक हो। यसले देह धारणको महत्त्व पूर्ण रूपमा पूरा गर्छ र देहमा परमेश्वरका सबै कामलाई गर्ने र जारी गर्ने गर्छ र परमेश्वर देहमा हुनुहुने युगलाई समाप्त गर्छ।
आमेन।
कहिले
एकदम राम्रो। मैले स्पष्ट
परमेश्वरको दुई देहधारणहरूले देहमा परमेश्वरको सबै काम अर्थात् मानिसलाई मुक्ति दिने काम पूरा गर्नुहुन्छ। त्यसैले भविष्यमा परमेश्वर फेरि देहधारी हुनुहुने छैन। तेस्रो पटक वा चौथो पटक देहधारण हुने छैन, किनभने देहमा परमेश्वरको काम सकिसकेको छ। देहधारणको महत्त्व पूरा गर्न उहाँ दुई पटक देहधारी हुनु भनेको यही हो।
आमेन।
देहधारणको महत्त्व पुरा गर्न दुई पटक देहधारी भइसक्नु भएको छ। परमेश्वरको न्यायको काम अनुभव गर्न बाँकी मानिसलाई यो बुझ्न कठिन छ।
हो, यो कठिन छ।
छुटकाराको काम मात्रै अनुभव गर्नेलाई प्रभु येशू नै देहधारी परमेश्वर हुनुहुन्छ भन्ने थाहा छ। तर प्रभु येशूको काम छुटकारामा मात्रै सीमित थियो र उहाँले वचन देहमा देखा पर्नुहुन्छको काम पुरा गर्नु भएन।
हो।
अर्थात् प्रभु येशूले मानिसलाई मुक्ति दिने देहधारी परमेश्वरको सम्पूर्ण सत्यता व्यक्त गर्नु भएन।
आमेन।
त्यसैले उहाँले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने कुरा झन् धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि सत्यका आत्मा आउनुहुँदा उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनकि उहाँले आफ्नो तर्फबाट नबोली जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र उहाँले तिमीहरूलाई आउने कुराहरू देखाउनुहुनेछ।
आमेन।
यो अगमबाणी अनुसार प्रभुको दोस्रो आगमनले व्यक्त गर्नुपर्ने सत्यता अझै छन्।
उहाँहरूको सङ्गति बाइबलमा भनिएको कुरा अनुरूप छ।
अब प्रभु येशू फर्केर मानिसको पुत्रको रूपमा आइसक्नु भएको छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरको घरबाट थालेर न्यायको काम गर्दै मानिसलाई मुक्ति दिने र वचन देहमा देखा पर्नुहुन्छ को सत्यता व्यक्त गर्दै हुनुहुन्छ।
आमेन।
देहधारी परमेश्वर पहिलो पटक परमेश्वरकै पहिचानमा सम्पूर्ण ब्रह्माण्डसँग बोल्नुहुन्छ।
हो, परमेश्वरलाई धन्यवाद।
उहाँले मानिसलाई मुक्ति दिने परमेश्वरको व्यवस्थापन योजनाका विवरण घोषणा गर्नुहुन्छ र परमेश्वरको इच्छा व्यक्त गर्नुहुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरको यो बारे व्याख्या हेरौँ।
हुन्छ।
कृपया पेज 253 खोलौँ।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, संसारको सृष्टिपछि परमेश्वरले सारा मानिसलाई सम्बोधन गर्नुभएको यो पहिलो पटक हो भन्न मिल्छ। यसअघि सृजित मानिससँग परमेश्वरले कहिल्यै पनि यस्तो विस्तृत रूपमा बोल्नुभएको थिएन। निश्चय नै उहाँले मानव जातिसँग यति धेरै र यति लामो समयसम्म बोल्नुभएको पनि यो पहिलो पटक नै हो। यो पूर्ण रूपले अभूतपूर्व छ।
परमेश्वरलाई धन्यवाद।
साथै यी बाणीले उहाँले मानिसमाझ व्यक्त गर्नुभएको प्रथम लिखित वचन निर्माण गर्छन्, जसमा उहाँले मानिसलाई अगुवाई, खुलासा, न्याय गर्नुहुन्छ र तिनीहरूसँग आत्मीय तरिकाले बोल्नुहुन्छ। यसैले ती प्रथम वाणी हुन् जसमा उहाँले मानिसलाई उहाँका पाइला, ढल्कनुहुने स्थान, स्वभाव, विचार, मानिसप्रतिको उहाँको चासो, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ बारे जान्ने तुल्याउनुहुन्छ।
आमेन।
यी सृष्टिदेखि यता तेस्रो स्वर्गबाट मानिससँग परमेश्वर बोल्नुभएको प्रथम वाणी हुन् र वचनद्वारा मानिसलाई उहाँका आवाज व्यक्त गर्न आफ्नो अन्तर्निहित पहिचान प्रयोग गर्नुभएको पहिलो पटक हो भन्न सकिन्छ।
आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरको प्रशंसा होस्।
किनकि म संसारमा मानव जातिको अन्त्य ल्याउँछु र यो बिन्दु पश्चात मानिस अघि आफ्नो सम्पूर्ण स्वभाव उजागर गर्दछु, ताकि मलाई चिन्ने र नचिन्ने सबैले आआफ्ना आँखाबाट आनन्द लिन सकुन्। र म मानव संसारमा आएको छु, सबै कुरा बढेर जाने पृथ्वीमा आएको छु भनेर हेर्न सकुन्। यो मेरो योजना हो र मानव जातिलाई सृष्टि गरेदेखिको मेरो एकमात्र स्वीकारोक्ति हो। मेरो प्रत्येक चालमा तिमीहरू अविभक्त ध्यान देऊ, किनकि मेरो दण्ड एकपटक फेरि मानव जातिमाथि, मेरा सबै विरोधीमाथि बज्रन्छ।
आमेन। यी वचनहरू
यी वचन अत्यन्तै स्पष्ट छन् भन्नुभयो।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
आखिरी दिनहरूमा न्यायको काम दौरान सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्नुभएको रहेछ, तर हामीलाई थाहा नै छैन।
हो, उहाँलाई पहिले स्वीकारेका भए धेरै सत्यता जानिसक्ने थियौँ।
हो ब्रदरहरू, परमेश्वरका दुई देह धारणको महत्त्व बुझ्नु साँच्चै महत्त्वपूर्ण छ।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरको वचन स्पष्ट भए पनि यो पहिलो पटक सुन्यौँ। हामीसँग वचनको अनुभव नै छैन। हाम्रो बुझाइ अत्यन्तै थोरै छ।
कृपया सत्यताको यो पक्षबारे अझै व्याख्या गरिदिनुहोस् न।
हो,
अझै बढी व्याख्या गरिदिनुहोस्।
विगतमा हामीले अति थोरै जानेका थियौँ। ब्रदरहरू, कृपया अझै व्याख्या गरिदिनुहोस् न।
हुन्छ।
हुन्छ।
अनुभव नभएकाले दुई देहधारणले देहधारणको महत्त्व पूरा गर्ने विषय नबुझ्ने मानिस पनि छन्। जब तिनीहरूले यसबारे सुन्छन्, बुझ्दै बुझ्दैनन्। देहधारणको सत्यता गहन छ। यो बुझ्न मानिसले यसबारे धेरै पटक सुन्नुपर्छ।
हो।
दुई देहधारण दौरान गरिएका कामको विवरणबारे कुरा गरौँ।
हुन्छ, एकदम राम्रो।
पहिलो देहधारण दौरान परमेश्वरले धेरै चमत्कार गर्दै छुटकाराको काम गर्नुभयो। यो सबैलाई थाहा छ, होइन त?
हजुर।
जस्तै कुन?
थोरै खानाले धेरैजनालाई खुवाउनु भयो।
हो, सही कुरा।
वचनले बतास शान्त पार्नुभयो।
उहाँले कसलाई जीवित पार्नुभयो?
लाजरसलाई जीवित पार्नुभयो।
हो। साथै प्रभु येशू उजाड स्थानमा 40 दिन उपवास बस्नुभयो।
हो।
उहाँ पानीमाथि हिँड्नुभयो आदि।
सही कुरा।
प्रभु येशूको देहले चमत्कार गर्नुभएको र पर्वत टाकुरामा रूप बदल्नु भएकोले उहाँ देहधारी हुनुभए पनि उहाँमा अलौकिक तत्त्व थिए। उहाँ औसत मानिसभन्दा फरक हुनुहुन्थ्यो। उहाँलाई चमत्कारले पछ्याउँथ्यो।
सही कुरा।
साथै प्रभु येशूले छुटकाराको काम र त्यसको सत्यता मात्रै व्यक्त गर्नुभयो र परमेश्वरको प्रेमको स्वभावलाई प्रकट गर्नुभयो। न्यायको काम र मुक्तिको सबै सत्यता व्यक्त गर्नु भएन।
हो।
मानिसलाई परमेश्वरको धर्मी र पवित्र स्वभाव व्यक्त गर्नु भएन। त्यसैले पहिलो देहधारणले देहधारणको अर्थलाई पूरा गर्नुभयो भन्न सकिँदैन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूले गर्नुभएको कामले वचन परमेश्वरसँग हुनुहुन्थ्योको सार मात्र पूरा गर्यो। परमेश्वरको सत्यता परमेश्वरसँग थियो र परमेश्वरका आत्मा देहसँग र देहबाट अविभाज्य हुनुहुन्थ्यो। अर्थात् देहधारी परमेश्वरको देह परमेश्वरका आत्मासँग हुनुहुन्थ्यो र देहधारी येशू नै परमेश्वरको पहिलो देहधारण भन्ने कुराको अझ ठुलो प्रमाण हो यो।
आमेन।
आमेन।
आखिरी दिनहरूमा परमेश्वरको देहधारण पहिलो देहधारण भन्दा फरक छ। दोस्रो देहधारणमा परमेश्वरले चमत्कार गर्नुभएको छैन। उहाँ अलौकिक हुनुहुन्न। बाहिरबाट उहाँ मानिसमाझ व्यवहारिक रूपमा काम गर्नुहुने साधारण मानिस चाहिँ देखिनुहुन्छ। उहाँले मानिसलाई न्याय गर्न सत्यता व्यक्त गर्नुभएको छ।
आमेन।
सर्वशक्तिमान परमेश्वरले परमेश्वरको व्यवस्थापन योजनाका रहस्य, उहाँको धर्मी र पवित्र स्वभाव, इच्छा अनि मानिसप्रतिको उहाँका मागहरू सबै प्रकट गर्नुभएको छ।
आमेन।
साथै मानिसको परमेश्वर विरोधी शैतानी प्रकृति र भ्रष्ट स्वभावलाई न्याय र खुलासा गर्नुभएको छ। यस दौरान मानिसलाई सिद्ध पार्नु भएको छ र प्रकार अनुसार उसलाई खुलासा गरेर हटाउनु भएको छ।
आमेन। आखिरी दिनहरूको न्यायको काम अर्थपूर्ण छ।
त्यसले मात्रै सबै खाले मानिसलाई प्रकट गर्न सक्छ।
आखिरी दिनहरूमा परमेश्वरले मानिसलाई दिनुहुने सत्यता देहको सामान्य मानवतामा व्यक्त गरिन्छ।
हो।
यसमा कुनै अलौकिकता छैन। हामीले सामान्य मानिसले वचन बोल्नु भएको र काम गरिरहनु भएको मात्र देख्छौँ।
हो।
तर ख्रिस्टले बोल्नुहुने वचन सबै सत्यता हुन्। यसमा अख्तियार छ। यसले मानिसलाई मुक्ति दिन सक्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
मानिसको भ्रष्टताको न्याय र खुलासा गर्ने ख्रिस्टको वचनबाट हामीले परमेश्वर कसरी मानिसको जडसम्म पुग्नुहुन्छ, कसरी मानिसलाई बुझ्नुहुन्छ सो देख्न सक्छौँ। मानिसले परमेश्वरको धर्मी र पवित्र स्वभाव पनि बुझ्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
ख्रिस्टको सल्लाह र अर्तीबाट हामीले मानिसप्रतिको परमेश्वरको करुणा र चिन्ताबारे जान्दछौँ।
आमेन।
ख्रिस्टले बोल्नुहुने र काम गर्नुहुने तरिकाबाट हामीले परमेश्वरको सर्वशक्तिमानता र बुद्धि, उहाँले मानिसलाई मुक्ति दिन प्रयोग गर्नुहुने परमेश्वरका अभिप्राय र मानिसलाई दिनुभएको मुक्तिलाई कदर गर्छौँ।
परमेश्वरलाई धन्यवाद।
ख्रिस्टले सबै मानिस र कुरालाई गर्नुहुने व्यवहारको तरिकाबाट हामीले परमेश्वरको आनन्द, रिस सबै सकारात्मक कुराका वास्तविकता हुन् र ती उहाँको स्वभावको अभिव्यक्ति र जीवनको सारको प्रकटीकरण हुन् भन्ने बुझ्न पुग्छौँ।
आमेन।
ख्रीष्टको कामबाट हामी परमेश्वर कसरी सर्वोच्च, महान, विनम्र र गुप्त हुनुहुन्छ सो देख्छौँ। हामीले परमेश्वरको मूल स्वभाव र साँचो अनुहारको बुझाइ र ज्ञान पाउँछौँ, जसले हामीमा उहाँलाई प्रेम गर्नको लागि सत्यताप्रतिको तृष्णा र उहाँप्रतिको आदर विकास गर्छौँ। परमेश्वरको दोस्रो देहधारणको वचन र कामले हामीमा पार्ने प्रभाव यही हो।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरको दोस्रो देहधारणको कामले मानिसलाई परमेश्वर देह बन्नुहुन्छ भन्ने कुरा देखाउँछ। साथै परमेश्वरको वचन देहमा देखा पर्नु भएको तथ्य पनि देखाउँछ।
आमेन।
परमेश्वरको वचनले सब थोक पूरा गर्छ।
आमेन।
यो साधारण देह सत्यताको आत्माको मूर्त रूप हो।
आमेन।
देहधारी परमेश्वर नै सत्यता, मार्ग र जीवन हुनुहुन्छ।
आमेन।
साँचो परमेश्वरको देखा पराई हुनुहुन्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरको देखा पराईले देहधारणको महत्त्व पूरा गरेको छ।
आमेन। आमेन।
यो संगति नसुनेको भए हामीले कहिले बुझ्ने थिएन।
आनन्द आयो। परमेश्वरलाई धन्यवाद।
हामी सर्वशक्तिमान परमेश्वरको अन्य वचनहरू पढौँ, ताकि यो सत्यता सम्बन्धी हाम्रो बुझाइ झन स्पष्ट होस्।
एकदम राम्रो,
हुन्छ।
हुन्छ।
सबैले पेज 1040 खोलौँ।
हुन्छ।
ब्रदर लिन, म पढ्छु।
एकदम राम्रो।
कामको यो चरणले वचन देह बन्नुहुन्छ वाक्यको भित्री अर्थ सटिक रूपमा पूरा गर्छ। वचन नै परमेश्वर अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने वाक्यमा झन गहिरो अर्थ थप्छ। राज्यको युगमा देहधारी परमेश्वरले उहाँमा विश्वास गर्ने सबैलाई जित्नका निम्ति वचनहरू बोल्नुहुन्छ। वचन शरीरमा देखा पर्नुहुन्छ भनेको यही हो। आखिरी दिनहरूमा यो काम गर्न अर्थात् वचन शरीरमा देखा पर्नुहुन्छ भन्ने तथ्यको वास्तविक महत्त्व पूरा गर्न परमेश्वर आउनुभएको छ। उहाँले वचन मात्र बोल्नुहुन्छ अनि त्यहाँ तथ्यको आगमन विरलै हुन्छ। वचन शरीरमा देखा पर्नुहुन्छको सार यही हो। र जब देहधारी परमेश्वरले आफ्ना वचन बोल्नुहुन्छ, उहाँको वचन शरीरमा देखा पर्नु र वचन देहमा आउनु भनेको यही हो। आमेन।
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 प्रारम्भमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचन देह बन्नुभयो। यो वचन शरीरमा देखा पर्ने काम परमेश्वरले आखिरी दिनहरूमा पूरा गर्नुहुने काम हो। उहाँको सम्पूर्ण व्यवस्थापन योजनाको अन्तिम अध्याय हो। यसैले परमेश्वर संसारमा आउनुपर्छ र उहाँका वचन शरीरमा प्रकट गर्नुपर्छ।
आमेन।
आज जे गरिन्छ, भविष्यमा जे गरिनेछ, परमेश्वरद्वारा जे पूरा गरिनेछ, मानिसको अन्तिम गन्तव्य तिनीहरू जो मुक्त हुनेछन्, तिनीहरू जो नाश पारिनेछन् र इत्यादि। अन्त्यमा पूरा गरिने यी सबै काम स्पष्ट रूपमा बताइएको छ। अनि यी सबै वचन शरीरमा देखा पर्नुहुन्छ भन्ने तथ्यको वास्तविक महत्त्व पूरा गर्न हो। पहिले जुन प्रशासनिक आदेश र संविधान जारी गरियो, जो नाश पारिनेछन्, जो विश्राममा पस्नेछन्, यी सबै वचनलाई पूरा गरिनै पर्छ।
आमेन।
यो देहधारी परमेश्वरले आखिरी दिनहरूमा मुख्यतः पूरा गर्नुहुने काम हो। उहाँले परमेश्वरद्वारा पूर्व निर्धारित गरिएका र नगरिएकाहरू कहाँ हुन्छन्, उहाँका मानिस र छोरा कसरी वर्गीकृत हुनेछन्, इसरायललाई मिश्रलाई के हुनेछ सो बुझाउनुहुन्छ। भविष्यमा ती प्रत्येक वचनहरू पूरा गरिनेछ।
आमेन।
परमेश्वरको कामको गति बढ्दैछ। उहाँले हर युगमा के गरिनुपर्छ, देहधारणबाट के काम हुनुपर्छ र उहाँको सेवाकाई इत्यादि कुरा मानिसलाई प्रकट गर्न वचन प्रयोग गर्नुहुन्छ। अनि यी वचनहरू सबै वचन शरीरमा देखा पर्नुहुन्छको वास्तविक महत्त्व पाउनका निम्ति हुन्।
आमेन।
आमेन।
कस्तो राम्रो खण्ड रहेछ।
परमेश्वरलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
मेरो विश्वासका वर्षमा मैले देहधारणको सत्यताबारे अलिकति पनि बुझेको थिइनँ।
ठिक भन्नुभयो।
प्रभु येशू नै परमेश्वरको देहधारण भन्ने थाहा थियो, तर आज प्रभु येशू हामीमा जिइरहनु भएको भए मैले पक्कै उहाँलाई चिन्ने थिइनँ।
हो।
मैले उहाँलाई नकार्दै फरिसीहरूले जस्तो व्यवहार समेत गर्ने थिएँ होला।
वास्तवमै
देहधारी सर्वशक्तिमान परमेश्वरले पनि प्रभु येशूले झैँ काम गर्नुहुन्छ भनी गवाही दिनुभयो। मानिसले साँच्चै बाहिरबाट ख्रिस्टलाई चिन्न सक्दैनन्।
हो, त्यो कुरा सही हो।
सर्वशक्तिमान परमेश्वरबारे गवाही नदिनु भएको भए हामीले कसरी परमेश्वरको स्वर सुन्न सक्थ्यौँ र?
आमेन। परमेश्वरलाई धन्यवाद।
तपाईहरूको सङ्गति सुनेपछि हामीले देख्यौँ सर्वशक्तिमान परमेश्वर नै परमेश्वरको देहधारण हुनुहुँदो रहेछ।
आमेन।
उहाँको वचनले मेरो आँखा खोलिदियो। मैले यो कुरा सुनेर धेरै कुरा पाएँ।
आमेन।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
परमेश्वरको प्रशंसा होस्। परमेश्वरलाई धन्यवाद होस्।
यी वचन पढिसकेपछि परमेश्वरका दुई देहधारणले कसरी देहधारणको महत्त्व पुरा गर्नुहुन्छ सोबारे केही बुझ्नुभयो होला।
हो।
परमेश्वरलाई धन्यवाद। यो सङ्गतिबाट मैले धेरै कुरा सिकेँ।
अब हामी सचेत भएका छौँ। मानिसलाई मुक्ति दिने परमेश्वरको काम देहधारणको कामद्वारा पुरा गरिन्छ।
आमेन।
प्रभु येशूले छुटकाराको काम गर्नुभयो। उहाँले सीमित सत्यता व्यक्त गर्नुभएको थियो। त्यसैले उहाँको काम अनुभव गरेपछि पनि उहाँबारे हाम्रो ज्ञान सीमित छ।
त्यो साँचो कुरा हो।
सर्वशक्तिमान परमेश्वर न्यायको काम गर्न आउनुभएको छ र मानिसको भ्रष्टताबारे परमेश्वरको धर्मी न्यायको सबै सत्यता व्यक्त गर्नुभएको छ।
आमेन।
यसले मानिसलाई परमेश्वरको अन्तर्निहित स्वभाव देख्ने र उहाँको धर्मी र पवित्र सार जान्ने तुल्याउँछ।
आमेन। परमेश्वरलाई धन्यवाद।
त्यसैले आखिरी दिनहरूको देहधारी परमेश्वरले देहमा परमेश्वरको काम पुरा गर्नुभएको छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरले देहमा व्यक्त गर्नुपर्ने सत्यतालाई उहाँले व्यक्त गर्नुभएको छ।
आमेन।
यसरी वचन देहमा देखा पर्नुहुन्छलाई पुरा गर्नुभएको छ।
आमेन।
दुई देहधारणहरूले देहधारणको महत्त्वलाई यसरी पुरा गर्नुहुन्छ।
आमेन।
परमेश्वरका दुई देहधारणहरूले एक अर्कालाई परिपूर्ण गर्छन्। त्यसैले परमेश्वर एकपटक मात्रै देहधारी बन्नुहुन्छ वा 3-4 पटक देहधारी हुनुहुनेछ भनेर भन्न सकिँदैन।
हो।
किनकि दुई देहधारणले मानिसलाई मुक्ति दिने परमेश्वरको काम पुरा गरिसक्नु भएको र परमेश्वरका देहधारणले व्यक्त गर्नुपर्ने सत्यताको सम्पूर्णता व्यक्त गरिसक्नु भएको छ।
हो। परमेश्वरलाई धन्यवाद।
तसर्थ दुई देहधारणले देहधारणको अर्थलाई पुरा गर्नुभएको छ।
आमेन।
त्यसो भए अब सबैले बुझ्नुभयो?
हो।
परमेश्वरलाई धन्यवाद। बुझ्यौ।
उहाँका दुई देहधारण अर्थपूर्ण हुनुहुन्छ।
हामीले आज यो सङ्गति नसुनेको भए देहधारणको सत्यता कहिले बुझ्ने थिएन।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।